झापा निर्वाचन क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार बालेन्द्र शाह बालेनले 34,863 मतसहित अग्रता कायम गरेका छन्। यो पछिल्लो मत परिणाम हो। बिहान 7:30 बजेसम्मको मत परिणाम तपाईहरूलाई अपडेट गराइरहेका छौँ। बालेनले 34,863 मत सहित अग्रता कायम राखेका छन्। ताजा विवरण अनुसार निकटतम प्रतिस्पर्धी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 9,068 भोट पाएका छन्। ओली भन्दा रासोपाका वरिष्ठ नेता बालेन 25,795 मतले अगाडि देखिएका छन्। दर्शकवृन्द, झापा 5 को पछिल्लो मत परिणाम हो यो। झापा निर्वाचन क्षेत्र नम्बर 5 मा ओलीपछि श्रम संस्कृति पार्टीका उम्मेद्वार समीर तामाङले 5,645 मत प्राप्त गरेका छन्। बालेन शाहले 34,863, केपी शर्मा ओलीले 9,068 र तेस्रो नम्बरमा रहेका श्रम संस्कृति पार्टीका उम्मेद्वार समीर तामाङले 5,645 मत प्राप्त गरेका छन्। यो पछिल्लो 7:30 बजेसम्मको विवरण तपाईहरूलाई झापा निर्वाचन क्षेत्र नम्बर 5 को अपडेट गराइरहेका छौँ। र ओली र बालेन बीचको मतान्तर 25,795 देखिएको छ। यो निकै नै भारी मतान्तर हो। ओली भन्दा बालेन 25,795 मतले अगाडि देखिएका छन्। दर्शकवृन्द, यो मैले तपाईहरूलाई अपडेट गराए झापा 5 को पछिल्लो मत परिणाम। र नेपाली कंग्रेसकी उम्मेद्वार चौथो नम्बरमा छिन् झापा 5 मा मन्धरा चिमरिया, उनले 930 मत प्राप्त गरेकी छन्। नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रञ्जित तामाङ पाँचौं नम्बरमा छन् 831 मतसहित। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका लक्ष्मी प्रसाद सङ्ग्रौला 730 मत प्राप्त गरेका छन्। जनमत पार्टीका अमृतलाल महतोले 139 मत प्राप्त गरेका छन्। राष्ट्रिय परिवर्तन पार्टीका सबिन राईले 80 मत ल्याएका छन्, उनले 100 मत समेत कटाउन सकेका छैनन्। त्यसैगरी नेपाल जनमुक्ति पार्टीका पदम बहादुर जबेगुले 34 मत प्राप्त गरेका छन्। झापा 5 मा जनता समाजवादी पार्टी नेपालका धीरेन सुब्बा पनि 15 मतका साथ झापा 5 मा प्रतिस्पर्धा गरिरहेका छन्। अरू स्वतन्त्र उम्मेद्वारहरूले खाता समेत खोल्न सकेका छैनन्, एक मत समेत पाएका छैनन्। झापा 5 को पछिल्लो अपडेट अनुसार बालेन शाहले 34,863 मत सहित अग्रता कायम राखेका छन्। केपी शर्मा ओलीले 9,068 भोट पाएका छन्। बालेन भन्दा ओली 25,795 मतले पछाडि परेका छन्। र झापा 5 मा ओली पछि तेस्रो नम्बरमा श्रम संस्कृति पार्टीका उम्मेद्वार समीर तामाङ रहेका छन्, उनले 5,645 मत प्राप्त गरेका छन्। यो झापा 5 को पछिल्लो अपडेट मैले तपाईहरूलाई गराइरहेको छु। झापा 5लाई निकै नै रोचक र यो चुनावको इपिसेन्टरका रूपमा समेत हेरिएको हो यो झापा निर्वाचन क्षेत्रलाई। झापामा बालेनले सुरुवातदेखि नै अग्रता लिएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई उनले सुरुवातीदेखि नै टक्कर दिँदै आएका छन् र बालेनको पक्षमा झापामा राम्रो माहौल देखिएको छ। र झापा 5 का मतगणना स्थल बाहिर बिहानैदेखि साँझसम्म मतदाताहरूले अब की बार बालेन सरकार भन्दै नारा समेत लगाउने गरेका छन्। मतगणना स्थलबाट जब जब मत परिणाम सार्वजनिक हुन्छ शुभेच्छुकहरूले नारा लगाउँछन्, बालेन सरकार जिन्दाबाद। झापामा यति बेला उखरमाउलो गर्मी समेत बढिसकेको छ। असिन पसिन भएका शुभेच्छुक मत परिणाम सुन्न आतुर हुन्छन्। यतिसम्म कि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन शाहको मत परिणाम सुन्न काठमाडौँ उपत्यकादेखि झापाको छिमेकी जिल्लासम्मका शुभेच्छुक त्यहाँ पुग्ने गरेको खबर पनि प्राप्त भएको छ। र बालेनको जित हेर्न आफूहरू त्यहाँ आएको र विजयी भएपछि बालेनले देशका लागि केही गर्ने विश्वास रहेको पनि उनीहरूले बताउने गरेका छन्। र मुख्य कुरा देशलाई सिस्टममा चल्नु पर्यो र जेनजीको माग सुशासन र भ्रष्टाचार अन्त्य हुनु पर्यो, बालेनले त्यो काम गर्छन् भन्ने विश्वास आफूहरूलाई रहेको पनि उनीहरूले बताउने गरेका छन्। मतगणना स्थल वरिपरि स्थानीयका घर छन्। जब माइकिङ सुरु हुन्छ घर घरबाट नतिजा सुन्न स्थानीय निस्किन्छन् र त्यसै अनुरूप मतगणना स्थल बाहिर बालेन सरकारको नारा पनि गुन्जिरहेको छ र बालेनले केपी शर्मा ओली भन्दा 25,795 मतान्तरले अघि रहेका छन्। बालेनले अहिलेसम्म 34,863 मत प्राप्त गरेका छन्। दोस्रो नम्बरमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 9,068 मत पाएका छन् र तेस्रो नम्बरमा रहेका श्रम संस्कृति पार्टीका उम्मेद्वार समीर तामाङले 5,645 मत पाएर तेस्रो नम्बरमा रहेका छन्। यो झापा निर्वाचन क्षेत्र नम्बर 5 को पछिल्लो अपडेट।